Everyone, welcome to the very fresh episode of Cafe Unlimited. This is the only program where we provide you all the information related to entertainment industry. This is me, your host, Surjani KC. Let's start today's episode with the first segment, Highlights. This is Highlights. अब highlights मा तपाईहरुलाई स्टोरीतर्फ लग्दैछु। The first story is about one of the very popular reality show of Nepal, Himalaya Roadies Season 3. Himalaya Roadies Season 3 मा गत हप्ता एकदमै पपुलर नेपालको एक्ट्रेस प्रियंका कार्की पुगेकी थिइन्। प्रियंका कार्की किन पुगिन् त हिमालय रोडिजमा, हेरौँ यो रिपोर्टमा।
हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको हिमालय रोडिजमा गत सोमबार प्रसारण भएको जर्नी राउन्डमा नायिका प्रियंका कार्की पनि सेटमा पुगेकी छिन्। प्रियंका त्यहाँ सुपर पावर वाइल्ड कार्ड इन्ट्रीका साथ पुगेकी हुन्। कलिङ राउन्डमा आइपुगेका 8 प्रतियोगी, जसमा 4 जना पुरुष र 4 जना महिला थिए, जसबाट एक एकजनाले मात्र जर्नी राउन्डको लागि प्रवेश पाउने थिए। त्यसपछिको प्रतियोगितामा महिलातर्फ सन्जुले टास्क जितेकी थिइन् भने पुरुषमा पिज्जाले जितेको थिए। त्यसपछि कार्यक्रम सञ्चालक रेमन्ता श्रेष्ठले सन्जुलाई समन श्रेष्ठको टिम ब्लूमा राखिदिए भने पिज्जालाई अनुप विक्रम साईको टिम रेडमा राखिदिए। वाइल्ड कार्ड पछि भोट आउट पनि भएको थियो। भोट आउटमा दिया मास्केको टिम येल्लोबाट आशिष र आशिष राणा लाउरेको टिम ग्रीनबाट सुजन बाहिरिए। दुईजना नै बाहिरिँदा त्यहाँको वातावरण निराशाजनक बनेको थियो। त्यही समय सुपर पावरका साथ हिमालय रोडिजमा आएकी प्रियंकाले आफ्नो पावर प्रयोग गरिन्। बाहिरिएका प्रतियोगीलाई भित्र ल्याउनको लागि एउटा बट्टामा 4वटा चिट राखिएको थियो। त्यहाँका दुईवटा चिटमा प्रतियोगीलाई फिर्ता गर्न लेखिएको थियो भने दुईवटा खाली थिए। लाहुरे र दियाले चिट तान्ने, दुवैले आफ्नो प्रतियोगीलाई फिर्ता गर्ने चिट हात पारे। दुवै प्रतियोगी खेलमा फर्किए। दुवै प्रतियोगी खेलमा फर्किँदा माहौल खुसी खुसी भएको थियो। प्रियंकाले गर्दा फिर्ता आएकोमा दुवै प्रतियोगीहरूले प्रियंकालाई विशेष धन्यवाद दिए भने प्रियंकाले आफू पुनः आउने भन्दै सेटबाट बाहिरिएकी थिइन्।
That was the whole report about Himalaya Roadies Season 3. And of course, Priyanka Karki was there on that episode. र प्रियंका कार्की चाहिँ wild card entry को लागि त्यो एपिसोडमा हिमालय रोडिजमा थिइन्। सो गत हप्ता वाइल्ड कार्डबाट जो पनि पार्टिसिपेटहरू रिएन्ट्री हुनुभयो हिमालय रोडिज सिजन 3 मा, सम्पूर्ण पार्टिसिपेटहरूलाई हाम्रो इन्टायर टिमको तर्फबाट congratulations and all the very best for future round. This is Highlights. अब हाइलाइट्समा लागौँ अर्को रिपोर्टतर्फ, and this report is about upcoming movie हिजो आजका कुरा। हिजो आजका कुराको एउटा म्युजिक भिडियो हालै मात्र रिलिज भएको छ, which is totally inspired by a Bollywood movie Om Shanti Om. Check this report out.
आगामी वैशाख 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हिजो आजका कुराको पहिलो गीत सार्वजनिक भएको छ।
जदौ माया जदौ रिडीमा काली मिसाको।
हे जदौ माया जदौ काली मारी मिसाको।
माया जदौ बोलको गीतमा गायक रामकृष्ण ढकाल र गायिका मेलिना राईको स्वर रहेको छ।
कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
दीपक शर्माको संगीत रहेको गीतको शब्द आनन्द अधिकारीले सिर्जेका हुन्।
मायालाई सुनझै सजाको, रिसानी माफ होस् ज्यानलाई फकाको।
पछिल्लो समयमा नेपाली चलचित्रको गीत तथा ट्रेलरहरू भारतीय फिल्मबाट कपी हुने गरेको आरोप लागिरहेको बेला यो गीत पनि आरोपबाट मुक्त हुन सकेको छैन। यो गीतलाई बलिउड फिल्म ओम शान्ति ओमको गीत दिवानगी दिवानगी शैलीलाई कपी गरेको आरोप लागेको छ।
दीवानगी दीवानगीमा जसरी बलिउडका चर्चित कलाकारहरू गीतमा इन्ट्री गर्छन्, यो गीतमा पनि त्यही शैलीमा नेपाली कलाकारहरूलाई प्रवेश गराइएको छ।
बस दीवानगी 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 है, ना कोई रहज़न ना रहबर, ये इल्जाम लगे किस पर, बस दीवानगी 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 है। All the hot girls put your hands up and say Om Shanti Om. All cool boys, come on, make some noise and say Om.
गीतको भिडियोमा फिल्मका कलाकारहरू सन्तोष पन्त, रमा थपालिया, रिमा विश्वकर्मा, केकी अधिकारी, ऋचा शर्मासँगै दिपाश्री निरौला, केदार घिमिरे, जितो नेपाल, नम्रता श्रेष्ठ, शिवहरि पौडेल, वसुन्धरा भूषाल, भुवन चन्द, दिनेश टिसी, गौरी मल्ल, मदन कृष्ण श्रेष्ठ, मिथिला शर्मा, नवीन के भट्टराई, नितेश जङ्कुवर, निर शाह लगायतका कलाकारलाई प्रस्तुत गरिएको छ।
डाँडामा लुके नि बादलमा छुपे नि माया झैँ यो त रसिलो।
बिहेको माहौलमा गीत खिचिएको छ। करिब 18 वर्षसम्म नेपाल टेलिभिजनमा प्रसारण भएको चर्चित हास्य टेलिसिरियल हिजो आजका कुरा नाम सापटी लिएर फिल्म निर्माण भएको हो।
कसले भन्छ जुनलाई नराम्रो, शीतलु जुनलाई नराम्रो।
चलचित्रमा हिजो आजका कुरा सिरियलका प्रमुख कलाकार सन्तोष पन्त र रमा थपालियाकै अभिनय रहेको फिल्ममा केकी, ऋचा र रिमासँगै जेविका कार्की, रमेश अधिकारी, सविन शाक्य, नवकलाकार द्वय विनायक कुइकेल, अनुष्का घिमिरे लगायतको पनि अभिनय छ।
ए जदो माया जदो रिडीमा काली मिसाको।
सन्तोष पन्त र साकार पन्तको कथा रहेको यो गीतमा रवि सायमीको छायाङ्कन रहेको छ भने साकार पन्तले निर्देशन गरेका छन्।
हेरिहाल्नुभयो रिपोर्टमा अबाउट the movie हिजो आजका कुरा। वेल, यो सङको बारेमा भन्नुपर्दा डिट्टो कन्सेप्ट चाहिँ ठ्याक्कै ओम शान्ति ओमको एउटा सङसँग इन्सपायर्ड भएको छ। Well, this is not good, as I always saying that inspiration भनेको राम्रो कुरा हो, तर ठ्याक्कै कपी गर्नु चाहिँ एकदमै गलत हो। So I just request to all the film makers out there, please don't do this. आफ्नो युनिकनेस चाहिँ जहिले पनि अगाडि राख्नुहोस् भन्ने मेरो सजेसन। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। क्याफे अनलिमिटेडमा पालो भएको छ अर्को इन्ट्रेस्टिङ सेगमेन्टतर्फ लाग्ने, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic. र आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ छ। As you all know and you have all been notice that अहिले नेपाली चलचित्रको गीत तथा ट्रेलरहरू पनि विदेशी मुभीबाट इन्फ्लुएन्स भएको एकदमै धेरै देखिन पाइन्छ। यही सम्बन्धी हामीले हाम्रा केही सर्वसाधारणहरूलाई सोधेका थियौँ, हेरौँ उनीहरूको भनाइ।
अब यो सङ्गीतहरू इन्सपायर चाहिँ इन्डियाबाटै भएको जस्तो लाग्छ, किनकि अब एउटा भाषा एउटै, सङ्गीतको अब स्टाइल पनि एउटै, त्यही भएर पनि होला सायद अब उस्तै उस्तै सुनिएको। अब कतिपय कुराहरू अब उतैबाट पनि आउँछ, कतिपय यताबाट पनि गएको जस्तो लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि।
अहिले चाहिँ नेपाली मुभीहरू जुन अरू हुन्छ नि हलिउड इन्डस्ट्रीहरूसँग चाहिँ मिल्न गइरहेछ, त्यसमा चाहिँ अब हामीहरूले चाहिँ त्यसलाई नेगेटिभ वेमा नलिएर चाहिँ पोजिटिभ वेमा लिएर होइन, अब उसले पनि हुन्छ नि उनीहरूको जस्तै नयाँ डेभलप गर्न सक्छ भन्ने टाइपको हुन्छ, त्यही इन्सपायर भइरहेछ। तर त्यस्तो नेगेटिभ वेमा चाहिँ लिनु भएन भन्ने हो।
हरेक मान्छेमा आफ्नो आफ्नो सोच्न सक्ने क्षमता हुन्छ होइन। त्यो क्षमतामा कतिपय कुराहरू हरेक मान्छेको सोचाइ एउटै हुन्छ होइन, सोचाइ मिल्न जान्छ। त्यस्तै त्यो पनि बेला बेला मिल्न जान्छ। मिल्न गयो भन्दा पनि त्यसलाई चोरेको पनि भन्न मिल्दैन, चोरेको हुँदै होइन, किनकि हरेक मान्छेहरूले लेख्दा गर्दाखेरि त्यो कार्यहरू एउटै हुन गएको हो, कतै कतै मिल्छ, त्यो स्वाभाविकै हो है, त्यो कुरालाई ठुलो रूप लिनु हुँदैन।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब त्यही हो, आफूभन्दा ठुलोको सिको गरेर नै जाने हो, अगाडि बढ्ने होइन। अरूको जसले सिको गर्छ त्यसले चाहिँ धेरै छिटो प्रगति गर्छ जस्तो लाग्छ।
मिल्न गइरहेको चाहिँ कहिलेकाहीँ त्यो अपवादको कुरा पनि हुन्छ होइन। अब केही राम्रो गर्छु भन्दा भन्दै उताको कपी हुन गएको नि हुनसक्छ, तर त्यसलाई चोरेको भन्न पनि मिल्दैन होइन।
अब नेपाली मुभीहरूले चाहिँ इन्डियन मुभीहरूको त्यो स्टोरी कपी गर्नु भन्दाखेरि अब आफ्नै स्टोरीहरू क्रिएट गर्यो भने अझ मार्केट अलि बढी लिन्छ कि भन्ने चाहिँ मेरो धारणा हो होइन।
यसमा चाहिँ हामीले अब नेगेटिभ वे लिन भएन होइन यसलाई, अनि इन्सपायर भएरै भएको हो भन्ने उनीहरूको जस्तो डेभलप छ नि त इन्डस्ट्रीहरू, अनि त्यसरी नेपाल कलिउडमा पनि डेभलप होस् जस्तो इन्सपायर भएरै गरेको जस्तो लाग्छ।
सुनिहाल्नुभयो सर्वसाधारणहरूको भनाइ about this topic. Well, influence हुनु भनेको एकदमै राम्रो कुरा हो, तर डिट्टो कपी गर्नु चाहिँ नराम्रो हो। आफ्नो क्रिएटिभिटी, आफ्नो युनिकनेस चाहिँ जहिले पनि राख्नुपर्छ, त्यसपछि मात्र राम्रो हुनेछ यो बिजनेसमा। Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is your program, Cafe Unlimited. अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, that is Halle Halla. This is Halle Halla, and in this segment, we also give you update about gossip, controversies and many more. The first report is about marriage ceremonies. Well, यो फागुन महिनामा केही सेलिब्रिटीहरू वैवाहिक जीवनमा बाँधिँदैछन्। यसै सम्बन्धीमा धेरैवटा पोस्टहरू हामीले सोसल मिडियामा देख्न पाउँछौँ। यसै सम्बन्धी यो रिपोर्ट।
यो हप्ता सामाजिक सञ्जालमा दुईजना सेलिब्रेटीको पोस्ट खुबै नै भाइरल भयो। त्यो हो आँचल शर्माको इन्गेजमेन्ट अनि प्रियंकाको हुनेवाला श्रीमान आयुष्मान देशराजको ब्याचलर्स पार्टी। हुन त यी दुई जोडीको सामाजिक सञ्जालमा कुरा ननिस्केको पनि होइन, तर यो हप्ता अलि फरक पारामा नै यो जोडीको चर्चा भयो। केही महिना अघि मात्र आफ्नो मिल्ने साथीहरूसँग ब्याचलर्स पार्टीमा रमाएकी नायिका प्रियंका कार्कीलाई कपिक्याट गर्दै आयुष्मानले आफ्ना साथीसँग ब्याचलर्स पार्टी मनाएका छन्। आयुष्मानको पार्टीलाई त ब्याचलर्स पार्टी भन्न मिल्छ होला, तर प्रियंकाले दिएको पार्टीलाई भन्न मिल्ला त, जसले एकपटक वैवाहिक जीवन सुरु गरेर डिभोर्स पनि गरिसकेकी छिन्। प्रियंका कार्की नेपाली सिने जगतमा नाम चलेकी नायिका हुन्। आफूभन्दा कम उमेरका श्रीमान किन रोजिन त्यो उनलाई नै थाहा होला, तर यो जोडी बेला बखतमा सामाजिक सञ्जालमा खुब चर्चामा हुन्छन्। सायद हिट चलचित्र दिन नसकेर हो कि। अब कुरा मोडौँ आँचल शर्मातिर। पल शाहसँगको कुरालाई लिएर मिडियामा आउने नायिका आँचल शर्माले केही दिन अगाडि मात्र प्रेमी डाक्टर उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी छिन्। कुनै दिन पल शाहसँग नजिक भएकी नायिका आँचल शर्मा अहिले अरूको नै भएकी छिन्। पल शाहलाई कति गाह्रो भएको होला त्यो त पललाई नै थाहा होला। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्छ र भन्दै होलान् पल शाह अहिले। पलले सामाजिक सञ्जालमा जति आँचललाई बधाई दिए पनि भित्रभित्र उनको मन कति रोको होला। आप जोडी अहिले छुटेर अदीप भएको छ। तर एउटा रोचक कुरा के छ भने आँचल शर्माको बारेमा पहिले पलसँग नाम जोडेर मिडियामा आउँदा डर नलाग्ने, उदीपको मायाजालमा फस्दा डर नलाग्ने, तर इन्गेजमेन्ट हुँदा भने डर लाग्ने। यो चाहिँ अलि हाँसो उठ्दो कुरा भएन त आँचलजी। जे जस्तो भए पनि तपाईँलाई शुभकामना छ है।
That was the whole report about marriage ceremony of our Nepali celebrities. Well, Nepali culture मा बिहा गर्नुभन्दा पनि बेसी विदेशी कल्चरहरूसँग इन्फ्लुएन्स भएर बिहाको सेरेमोनी पनि गरिरहेको देखिन्छ। वेल, यो कुरा अलिकति गलत त हो। वेल, रमाइलो गर्नु आफ्नो ठाउँमा छ, तर आफ्नो कल्चरलाई चाहिँ चिनाउन र त्यसलाई फलो गर्न एकदमै जरुरी छ। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, that is social network. This is Social Network, and in this segment we always give you updates about different celebrities and their social media updates. Let's check this out.
Deepak Raj गिरीले एउटा एकदमै सार्कास्टिक स्टेटस अपडेट गरेका छन् आफ्नो फेसबुकमा। दीपक राज गिरी भन्छन्, तालीमा नमातिने र गालीमा नआतिने गुण विकास गर्यो भने सबै कुरा सहज हुन्छ, शुभ दिन भन्दै दीपक राज गिरीको स्टेटस आएको छ।
त्यस्तै निर्मल शर्माको पनि अलिक सार्कास्टिक स्टेटस आएको छ। निर्मल शर्मा भन्छन्, बाडुली लाग्यो भने पुरानै भनाइमा ढुक्क नहुनुहोस्। आजभोलि आफन्त भन्नेहरू प्राय तपाईँलाई प्रयोग गर्न अनि आर्थिक सहयोगको लागि मात्रै सम्झन्छन् भनेर स्टेटस अपडेट गरेका छन्। सीताराम कट्टेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा अपडेट फेसबुकबाट गरेका छन्। सीताराम कट्टेल भन्छन्, जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि महानगरस्तरीय 2020 क्रिकेट प्रतियोगिता आजदेखि रङ्गशाला निर्माण स्थलमा सुरुवात भएको छ भन्दै रङ्गशालाका केही फोटोहरू पोस्ट गरेका छन्।
Alright guys, I hope you all enjoyed this interesting updates about different celebrities on their social media. यस्तै अपडेट्सहरू हामी आगामी एपिसोडमा पनि तपाईहरूलाई देखाउने नै छौँ। त्यसको लागि please don't miss an episode of Cafe Unlimited. हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब फेरि पनि पालो भएको छ अर्को interesting segment, that is Tidbits. This is Tidbits and this is the segment where I give you full update what's happening here in K-Town. And the first update is about album launch. Well, as you all know that हामीले तपाईहरूलाई क्याफे अनलिमिटेडमा full update album launchहरूको बारेमा पनि दिँदै आइरहेका छौँ। Check this report out.
विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लागेका गायक कमल घले आफ्नो दोस्रो एल्बम क्रिसा लिएर दर्शक तथा श्रोतामाझ आएका छन्। केही समय अघिदेखि अमेरिकामा बस्दै आएका घलेको दोस्रो एल्बम क्रिसा केही दिन अघि मात्र विमोचन भएको हो। संगीतकार महेश खड्काको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा एउटा गीतको म्युजिक भिडियो पनि रिलिज गरिएको थियो।
पाथरी खोला गोहेली पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातन।
11वटा गीत रहेको क्रिसा एल्बममा सुशीला पौडेल, राज खड्का, आशुतोष राई, टिपिएल, गोपी दाहाल र विनोद खम्बुको शब्द रहेको छ भने अर्जुन पोखरेल, ताराप्रकाश लिम्बू, राज खड्का, आशुतोष राई र विनोद खम्बुको संगीत रहेको छ। गायक कमल घलेलाई गायनमा मेलिना राई, मिलन नेवार, दिपा तामाङ र जुना प्रसाईले साथ दिएका छन्।
That was the full update about album launch, and this is a very good news that some of the artists are still launching whole album instead of one music video or one song. So from our entire team, congratulations and all the best. This is Tidbits. अब पालो भएको छ अर्को रिपोर्टतर्फ लाग्ने। And as you all know, Tidbitsमा हामीले तपाईलाई मुभी लन्चको पनि अपडेट्सहरू दिँदै आइरहेका छौँ। And this movie launch is about our superstar Anmol KC. Anmol केसीको नयाँ मुभी लन्च हुन गइरहेको छ, यसै सम्बन्धी यो रिपोर्ट।
सुपरस्टार अनमोल केसीलाई लिएर चलचित्र निर्माण गर्ने आशा कसको पो नहोला र आफ्नो चलचित्रमा अनमोललाई लिन कोही सफल हुन्छन् भने कोही असफल। निर्माताबाट निर्देशक बन्न लागेका माधव वाग्ले पनि आफ्नो नयाँ चलचित्रमा अनमोललाई लिन सफल भएका छन्। वाग्लेले निर्माण गर्न लागेको नयाँ चलचित्र पारसमा अनमोलले काम गर्ने फाइनल भएको छ। यस विषयमा निर्माता भुवन केसी र पारसको निर्माण टिमबीच सहमति भएको हो। The super Kajol फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रलाई माधव वाग्लेले निर्देशन गर्नेछन् भने प्रदीप भारद्वाजको कथामा यो चलचित्र बन्नेछ। चलचित्रका लागि बाँकी कलाकार तथा प्राविधिकहरू फाइनल भइ नसके तापनि चलचित्रको छायाङ्कन वैशाखबाट सुरु हुने बताइएको छ।
That was the full report about Anmol KC's upcoming movie Paras. So from our entire team, whole Paras team like congratulations and all the very best. This is Tidbits. अब Tidbitsमा फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। This report is about new song which is sung by Asisma Nakarmi, who is a very talented actress as well. Check this report out.
अभिनेत्री अशिष्मा नकर्मीले गीत गाएकी छिन्। कोही भन्छन् मलाई स्वर्गकी परी, कोही भन्छन् मलाई धरतीकी सुन्दरी बोलको गीतमा शान्तिप्रियको शब्द, सन्तोष श्रेष्ठको संगीत रहेको छ। यो गीतको भिडियो हालै निर्माण गरिएको छ। गीतमा नृत्याङ्गना तथा मोडल सुशीला थापाले ठुम्का लगाएकी छिन्।
गीतको नृत्य निर्देशन राजीव बलामीले गरेका हुन्। भिडियोलाई मुकेश हुमागाईले खिचेका छन् भने शान्तिप्रियले निर्देशन गरेका छन्।
That was the full update and report about new song of Asisma. Well, congratulations to her and also to her entire team. This is Tidbits. As you all know, in Tidbits also we try to give you updates about different beauty pageants. And now it's time for a report about Miss Nepal Peace. Check this out.
Nursing पेसाको सम्मान गर्दै नर्सहरूमा लुकेर रहेका आन्तरिक प्रतिभा प्रस्फुटन गर्न आयोजना भएको नेपाल मिस नेपाल पिस 2020 का लागि 18 युवती छानिएका छन्। राजधानीमा आयोजना भएको प्रथम चरणको अडिसनबाट ती युवती अन्तिम स्पर्धाका लागि छानिन सफल भएका हुन्। प्रतियोगिताको पहिलो चरणको अन्तिम अडिसन 24 फागुनसम्म चल्नेछ, जसबाट आयोजकले 25 प्रतियोगी छान्नेछन्। ब्रेस्ट क्यान्सर फाउन्डेसनको स्तन क्यान्सर सम्बन्धी जनचेतनात्मक कार्यक्रममा सुरुदेखि नै अब्बल मानिएको यो प्रतियोगितामा 16देखि 28 वर्षसम्मका कम्तीमा 5 फिट उचाइ भएका अविवाहित युवतीहरूको सहभागिता रहनेछ। मिस नेपाल पिसको फाइनल प्रतिस्पर्धा आगामी चैतको अन्तिम साता आयोजना हुनेछ। विभिन्न अडिसनबाट छानिएका प्रतियोगीहरू शीर्ष उपाधिका लागि यसमा भिड्नेछन्।
That was the whole update about beauty pageant Miss Nepal Peace. र Miss Nepal Peace को entire team लाई हाम्रो टिमको तर्फबाट all the best. And also यस्तै किसिमको अपडेट्सहरू हामी तपाईहरुलाई आगामी एपिसोडमा पनि दिने नै छौँ। So here we come to the end of today's episode, promising you all to be back with more fun and more entertainment in next episode. Before saying bye-bye, I would like to once more time request to all my lovely viewers out there, if you guys haven't subscribed our YouTube channel, please go ahead, like us on our Facebook and also follow us on our Instagram. This is me, your host, Sujani Kesi, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.